गाइज, यो पनि अब हिजो थर्ड डे, आज फोर्थ डे। आज पनि फर्किनु भनेको त्यतिकै हो, भोलि पनि अब के हुने थाहा छैन। म त अब फर्किन्छु भने नै। अनि ऊ चाहिँ अब आज घर जाने अरे, उता उसको घर चाहिँ ऊ यहाँ पर लास्टको घर देखिन्छ नि, त्यो सब सेतो देखिन्छ नि माथि, उसको घर त्यहाँ छ। अनि ऊ चाहिँ आज जाने अरे, अनि म चाहिँ आज नुहाउनु पऱ्यो भने नि अति भइसक्यो नि त होइन, कति दिन भइसक्यो आएको नुहाएकै छैन। अनि खोला जाँदैछ है। अब चाहिँ हेर्नुहोस् यहाँको भ्यू कति राम्रो देखिरहेको छ आज, कस्तो राम्रो देखिरहेको छ।
भन्नु न।
यहाँ चाहिँ पानीको समस्या छ। यसरी बाल्टीमा लुगा सुगा बोकै हिँड्यो, हल्का एउटा दुइटा चाहिँ धुनु छ। अनि यसरी जाँदैछु, अब के गर्नु त हौ, जानै पर्यो होइन त।
सफाइ हुनु पर्यो।
अनि हामी चाहिँ यहाँ छ खोला, हिजो पनि मैले देखाएको थिएँ नि त खोला। अनि खोला जाँदैछौँ बहिनीसँग। आज बहिनी जाने अरे, दिदी पनि जाने भन्दै हुन्छ। म चाहिँ अब एक्लै एक्लै भन्दा नि भाउजू बहिनी अर्को बहिनी पनि छ। तर अब धेरैजनामा मजा हुन्थ्यो भन्ने भन्ने मात्र हो होइन।
Yes,
अनि अब चाहिँ हाम्रो खोला पनि आइसक्यो, नजिकै छ है गाइस, नजिकै, टाढो छैन घरदेखि त्यति टाढो छैन, खोला पनि नजिकै हो, सुविधै भएको ठाउँ, सुविधै भएको ठाउँ। म चाहिँ नुहाइवरी आइसकेको खोला गएर, अनि म चाहिँ खोला गएर नुहाइवरी आएँ। अनि त्यसरी चाहिँ हेर्नु सक्नुहुन्छ मैले लुगा पनि धोएर ल्याइसकेको छु। अब चाहिँ हामी घरतर्फ जाँदैछौँ। खोलामा नुहाइधुवाइ गरिवरी 1-2 घन्टा लाग्यो। र पनि अब हामी छुट्टिन आँटेको छौँ, बहिनी घर जान लागेको छ। अब बहिनीलाई चाहिँ मैले यहाँ छोड्न आएको छु। अब ऊ जान्छ, अब भोलि पर्सि फेरि भेट्नुपर्छ। अनि म चाहिँ भोलि जाने, फिक्स जाने भएको छु भोलि। भन्दा भन्दै कति दिन भयो, तर फिक्स भोलि चाहिँ जाने हो।
गाडी आयो हाम्रो।
अनि बहिनी चाहिँ जान आँट्यो, बाई बाई, फेरि नेक्स्ट टाइम भेट्नुपर्छ है, नरुवा न ल, बाई गर।
बाई।
ओ त्यहाँ हो बहिनीको घर चाहिँ उता माथि सलेरीमा यहाँ।
आयो के आयो? छिटो न लौ।
हेलो साम्याङ, हेलो गर्देऊ, हाई गर्देऊ न। साम्याङ चाहिँ एकदम क्यामेरा साई मान्छे हो है, अफ क्यामेरा पनि साई नै छ। अनि यहाँ सबिना दिदी चाहिँ पुरा फोन हेर्दै हुनुहुन्छ। आज चाहिँ हामी मात्रै छौँ, बबी चाहिँ गयो, सुजिना, म, सबिना दिदी, भोलि चाहिँ म अनि सबिना दिदी पनि जानुहुन्छ। अनि मेरो ऱ्यान्डम भ्लग हो यो, मैले सबै दिनको अलिअलि अलिअलि क्याप्चर गरेको छु, अल्छी नमानी हेरिदिनु होला। किन लुकेको? कस्तो राम्रो भा। लजाएको हेर न, लजाएको। लजाउनु हुँदैन त। साम्याङ पोज गर, टु गर। हाँस छिटो न, पोज। फोटो खिचेको मैले यो, छिटो न। गर न, नगर्ने? मुख चुच्चो गर। तिम्रो सुजी छेमाले के भन्दै हुनुहुन्छ? चुच्चो पार त मुख ल। पार ल चुच्चो। नगर्ने अहिले। तिम्रो अर्को चारो राख भनिदिन्छु पर्ख। गाइज, साम्याङको चाहिँ चारो राख छ, हेर्नुहोस्, दुईटा, खै दुईटा आँखा त पारिदिएको गयो साम्याङले। यहाँ दुईटा छ, चारो राख जम्मा जम्मा। ऊ चाहिँ अलिक साई टाइपको छ क्या, यस्तो साई छ कि के भन्नु। साम्याङले कस्तो मिठो गीत पो गाउँछ त। अघि कुन गीत गाइदियो त, सुनाइदेऊ न त लु यहाँ। गाइदेऊ। साम्याङको आँखा पछाडि पनि छ है। गीत गाउ न। गाउनै आउँदैन जस्तो लाग्छ, कति मिठो गीत गाउँछ साम्याङले। अघि खै के गीत पो थियो त हौ। साम्याङ, गीत गाउ न। ल। के गरे साम्याङ? मेरो बिग फ्यान यहाँ पनि भेटेँ। जसले मेरो भ्लगै हेर्दैन, कुसुमदिदीले हेर्नुहुन्छ नि त साइनालाई।
राम्रो देखेको होला।
उही राम्रो देखेको, राम्रो देखेछ नि साइनालाई।
तिमी त्यत्तिकै राम्री छौ।
अन्त बनाउँछु, तर मैले त्यस्तो सानो
दिदीले देख्नु भएको थियो, त्यो तपाईँको बिग फ्यान भन्नुहुन्थ्यो अस्ति नै।
हो?
त्यो ब्लू, कस्तो ब्लू कलरको कुर्ता लगाएको थियो नि।
ठुलो ठुलो कपाल भएको सरला दिदी हौ, उहाँको तपाईँ बिग फ्यान।
ए। ए।
सरलाई।
को हो?
सरला।
ल ल, thank you मेरो बिग फ्यानलाई।
बहिनीले कट सुरुवाल खोल्न थाल्यो है। के भयो?
बाई बाई साइना।
उसको नाम चाहिँ के हो?
तपाईँको के पो छ उयो आइडी?
मेरो सो गाइस, आज चाहिँ डे 5। दिदीको चाहिँ आँखा मस्त पाकिरहेछ। दिदीले चाहिँ अन्डा लिएर आउनुभएको छ क्या आज। खै देखिँदैन यार, नदेखियोस् ल। धनकुटाको मेन हाइवे यहाँदेखि ऊ यहाँ माथितिर हो धनकुटा चाहिँ। ऊ यो उतापट्टि, यहाँदेखि 10 मिनट लाग्छ गाडीमा। सो गाइस, हामी चाहिँ यहाँ माथि त्यहाँ पुग्नुपर्ने छ। धनकुटाको रोड। दिदीको आँखा पाकिरहेछ।
ल देखा मेरोलाई चाहिँ।